आज सभा सङ्गतिमा यसरी खडा भएका छौँ अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि छोरीले बिहान हामी उठ्दाखेरि के भन्दै थियो भन्दाखेरि, आज त मान्छे थोरै यति आउँछ है भनेर भनेको थियो कि बिहान सबैले उठ्दाखेरि, किनकि उसलाई सबै कुराको नलेज, सबै कुराको ज्ञान भइसकेको छ। अब पानी पर्दाखेरि कति मान्छे आउँछन् होइन, कार्यक्रम हुँदाखेरि कति मान्छे आउँछ, सबै उसलाई नलेज भइरहेछ। अनि बिहान पुरा पानी पर्दै थियो, अनि पानी परेर आज त मान्छे कोही पनि आउँदैन, आज मान्छे थोरै आउँछ है भनेर भन्दा थिएँ। अनि म विश्वास गर्छु तपाईँलाई परमेश्वरको आत्माले दोहोऱ्याएर ल्याउनु भएको छ भनेर। हालेलुया, आमेन। अनि वचन सुन्न खान तयार हुनुहुन्छ? अनि मैले तपाईँलाई लगभग लगभग यो शुद्ध गरेर 5 हप्ता हुन्छ होला मैले दिदीबहिनीको विषयमा एकदमै प्रचार गरेको। अनि हाम्रो मण्डलीको दिदीबहिनीहरूलाई कसरी निर्माण गर्ने, कसरी बनाउने भनेर मैले प्रचार गरिरहेको थिएँ। अनि प्रचार गर्दै गर्दाखेरि म विश्वास गर्छु कि तपाईँले यो प्रचारलाई चाहिँ एकदमै सकारात्मक लिनुभएको छ भनेर म विश्वास गर्छु। आमेन। बाइबल छ हातमा? छ? नोटबुक छ? छ है। ल हुन्छ। यदि बाइबल छ भने, यदि कोहीसँग बाइबल छैन भने दिनुहोस् है अर्कोलाई। हामीसँग बाइबल पनि छ यहाँ। यसरी बाइबल माथि उठाउनुहोस् त, बाइबल उठाउनुहोस् है। ल 1 मिनट प्रार्थना गरौँ। अनि के प्रार्थना गरौँ भन्दाखेरि, प्रभु म जे वचन सुन्छु त्यसमा मैले फल फलाउन सकौँ। मैले मेरो जीवनमा चाहिँ आजको वचनले चाहिँ मेरो जीवनमा तपाईँको ढोकाहरू मेरो जीवनमा खोलिदिनुहोस् भनेर हामी प्रार्थना गरौँ है। अब तपाईँको मुख खोलेर तपाईँ प्रार्थना गर्नुहोस् त प्रभुसँग। यस पवित्र आत्मा परमप्रभु परमेश्वर बुबा, हामी तपाईँको उपस्थितिमा आउँदछौँ अनि हामी तपाईँलाई प्रार्थना गर्छौँ। हामी तपाईँलाई प्रार्थना गर्छौँ कि विशेष गरेर पवित्र परमप्रभु परमेश्वर, यस हालेलुया बुबा, हामी सबै कुराको लागि तपाईँ परमप्रभु परमेश्वरलाई प्रार्थना गर्छौँ। आजको दिदीबहिनीहरूलाई वृद्धि गराउनु भएको छ, आत्मिक रूपमा वृद्धि गराउनुहोस् प्रभु, आत्मिकताले वृद्धि ल्याउनु भएको होस् हामी प्रार्थना गर्दछौँ तपाईँसँग।
वचनसँगै रहेर प्रभु जिउनमा तपाईँ प्रभुले सहायता मेरो जीवनमा तपाईँ प्रभुले राख्नुहोस् भनेर प्रार्थना गर्दछु।
प्रभु हामी प्रार्थना गर्छौँ, आज स्वर्गबाट यस ठाउँमा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। पवित्र आत्मा हामीलाई तपाईँको वचनमा फल फलाउने व्यक्तिहरू बनाउनुहोस्। प्रभु हामीले लामो समय भइसकेको छ वचन सुनेको, तर यी दिनहरूमा हामीले वचनलाई सुन्दै गर्दा, खाँदै गर्दाखेरि प्रभु हाम्रो जीवनमा वचनहरू फल्न सकेको होस्। आज तपाईँका छोराछोरीहरूलाई यो वचनले अब भावी आउने दिनहरूमा पवित्र आत्मा परमेश्वर तपाईँको काम गर्ने छोराछोरी तुल्याउनु भएको होस् भनेर पवित्र आत्मा म तपाईँसँग सहायता माग्दै तपाईँ परम प्रभु परमेश्वरसँग अनुग्रह माग्छु। तपाईँका छोराछोरीहरूलाई तपाईँले छोइदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। वचनको लागि अघि नै हाम्रो प्रार्थना भइसकेको छ। यो चाहिँ तपाईँले आफूले आफूलाई तयार गर्नको लागि हो। हालेलुया। हुन्छ। अनि हामीले धेरै यहाँ मैले तपाईँहरूलाई दिदीबहिनीहरूलाई धेरैचोटि मैले सुनाएको थिएँ, अनि लगभग लगभग यो 5 चोटि हुन्छ है। अनि अस्तिको हप्ताबाट मैले भन्दै थिएँ कि हामीले मण्डलीभित्र विभिन्न थरीको सेवकाई गर्न सक्छौँ। आमेन, आमेन, आमेन। हामीले मण्डलीभित्र विभिन्न थरीको सेवकाई गर्न सक्छौँ। एउटा सेवकाई थियो प्रार्थनाको सेवकाई। आमेन।
अनि मण्डलीले के कुरालाई माग्दैछ भन्दाखेरि विलाप गर्ने स्त्रीहरूलाई मण्डलीले माग्दैछ, प्रार्थनामा बस्ने स्त्रीहरूलाई मण्डलीले माग्दैछ। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी चर्चा गरेका थियौँ, हैन? एउटा चाहिँ प्रार्थना गर्ने सेवकाई, मण्डलीमा प्रार्थना गर्ने मानिसहरू चाहिएको छ, दाजुभाइ चाहिएको छ, दिदीबहिनीहरू चाहिएको छ, बुवाहरू चाहिएको छ। अनि मण्डलीमा यदि प्रार्थना गर्ने मान्छेहरू भएन भने त्यो मण्डली साह्रो कमजोर मण्डली बन्छ, साह्रो कमजोर मण्डली बन्छ, घर कमजोर बन्छ, परिवार कमजोर बन्छ, बिजनेस कमजोर बन्छ। त्यही कारणले गर्दाखेरि मण्डली लगायत हरेक ठाउँहरूमा हामीलाई प्रार्थना गर्ने सेवकाई, प्रार्थनामा सेवकाई गर्ने स्त्रीहरू चाहिएको छ। हालेलुया। अनि अर्को भनेको चाहिँ मैले प्रेज एन्ड वर्सिप मिनिस्ट्री, मैले अर्को कुरालाई, एउटा कुरालाई मैले महसुस गरेँ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, सुन्नुहोस् है दिदीबहिनीहरू, दाजुभाइहरू, हामी धेरैचोटि प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, जुनसुकै कुराको लागि प्रार्थना गर्छौँ, जेसुकै कुराको लागि नि प्रार्थना गर्छौँ। अनि आराधना चाहिँ केवल मण्डलीमा सबातको दिनमा अथवा कुनै दिनमा मात्रै हामी आराधना गर्छौँ। हप्ताभरिमा तपाईँ घर पुग्दा, घरमा जाँदाखेरि तपाईँले परमेश्वरलाई आराधना गरिरहनु भएको छ कि छैन? आराधना, केवल आराधना, केवल प्रशंसा। प्रभु म तपाईँलाई आराधना गर्छु, प्रशंसा गर्छु, तपाईँलाई धन्यवाद दिन्छु। दाउदले धेरैचोटि यहाँ के गरेको रहेछ भन्दा प्रार्थना गर्दै गर्दाखेरि उसले पाएको कुराहरूको लागि परमेश्वरलाई धन्यवाद दिइरहेको छ क्या उसले। प्रभु तपाईँले मलाई दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँले मलाई अभिषेक गर्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँले मलाई शत्रुहरूको हातबाट छुटकारा दिनुभयो, धन्यवाद। तपाईँले मलाई रोगहरूबाट निको पार्नुभयो, तपाईँलाई धन्यवाद। हरेकचोटि उसले रातको प्रहरहरूमा उठेर परमेश्वरलाई चाहिँ धन्यवाद दिने काम गर्दो रहेछ। हेर्नुहोस् है। अनि उसको जीवन चाहिँ हल्का गरुङ्गो हुने मान्छे प्रार्थना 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 मात्रै गरिरहेको मैले भेटाएँ। तर लाइट आफ्नो जीवनलाई आत्मिक रूपमा हल्का बनाउने मान्छेहरूले चाहिँ आराधना गर्दै गरेको पनि मैले भेटाएको छु। आमेन। त्यही कारणले गर्दाखेरि प्रेज एन्ड वर्सिप मिनिस्ट्री हाम्रो दाजुभाइ भाइ बहिनीहरू बल्ल उभिँदैछन्, होइन, उभिँदैछन्। अब यिनीहरूको जीवनमा यिनीहरूलाई आमा बाउहरूले प्रार्थना गरिदिनुपर्छ कि मण्डलीमा भोलि पर्सि प्रेज एन्ड वर्सिपको चाहिँ टिम खडा होस्। आमेन। तपाईँको छोराछोरी खडा भयो भने नि एक ठाउँमा कतै गएर तपाईँको नाउँलाई राख्ने छोराछोरी हो भने तपाईँ त्यत्तिकै खुसी हुनुहुन्छ।
आमेन।
त्यही भएर मण्डलीको लागि आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहोस्। प्रभुलाई यो दिनहरूमा प्रार्थना, प्रभु हाम्रो सेवकाई, वेदीको सेवकाई गर्ने मान्छेलाई भर्नुहोस्। निरन्तर ड्रम बजाउने व्यक्ति, किबोर्ड बजाउने व्यक्ति, गिटार बजाउने व्यक्ति निरन्तर चाहिरहेछ। एउटा वर्सिप टिम खडा हुनु परेको छ। अनि म त प्रभुलाई भन्छु, प्रभु तपाईँले पठाउनु भएको म त्यत्तिकै फर्केर जाँदिनँ।
आमेन।
प्रभुको नाउँलाई उच्च गरेर खडा गरेर मात्रै जान्छु। आमेन।
आमेन।
त्यही कारणले हामी प्रार्थना गरौँ प्रेज एन्ड वर्सिपको टिमहरूको लागि पनि। अनि अर्को भने मैले चिल्ड्रेन मिनिस्ट्री, बाल सेवकाई गर्ने, बाल सङ्गति चलाउने, अहिले दुईटा हाम्रो भान्जी अनि त्यो लगायत बहिनीले चलाउँदैछ। अनि हामीलाई अझै दक्ष बाल टिचरहरू चाहिएको छ। मैले मण्डलीमा भने कि मण्डलीमा सेवकाई गर्ने पक्षहरू छ, तर तपाईँ मण्डलीमा बसेर के गर्दै हुनुहुन्छ? दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू के गर्दै हुनुहुन्छ? अनि अर्को छ हामीले ओम्यान मिनिस्ट्री, वृद्धहरूले जवान स्त्रीहरूलाई सिकाउने मिनिस्ट्रीको विषयमा हामीले सिक्यौँ। अनि अर्को चाहिँ हामीले च्यारिटेबल, एउटा गरिबहरूलाई सहयोग गर्ने मण्डलीले गरेर बाहिरको मान्छेले गर्नलाई सुरुवात गर्यो। त्यसको विषयमा हामीले पढे सिकेका थियौँ। अर्को चाहिँ हामीले काउन्सेलिङ गर्ने मिनिस्ट्रीको विषयमा, काउन्सेलिङ गर्ने, सुन्नुहोस् है, अरूलाई दुःख परेको बेलामा तपाईँले काउन्सेलिङ, तपाईँले सरसल्लाह दिन सक्नुहुन्छ। तर सरसल्लाह दिने मान्छे चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरमा परिपक्व भएको हुनुपर्छ। अपरिपक्वताले सरसल्लाह दिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि उसलाई जुन रोग लागेछ, कम्मर दुखिरहेछ होला उसलाई, अनि अपरिपक्वताले सरसल्लाह दिँदाखेरि मलाई पनि अस्ति नै कम्मर दुखेको थियो, ठ्याक्कै उसको सरसल्लाह सेम टु सेम त्यस्तै हुन्छ। तर परिपक्वताको मान्छेले चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुले निको पार्नुहुन्छ। हेर्नु त वचन यस्तो लेखिएको छ। त्यही भएर काउन्सिलिङ गर्दाखेरि एउटा परिपक्वताको के चाहिँदो रहेछ, सरसल्लाह दिने व्यक्ति पनि चाहिँदो रहेछ। आमेन। मैले यो सबै भन्दैछु दिदी बहिनीहरूको लागि, आमाहरूको लागि भन्दैछु है। यसमा दाजुभाइ पनि आउनुहुन्छ। अनि अर्को छ प्रचारको सेवकाई, महान आदेश, मत्ती 28:18-20 सम्म। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ आदेश, एउटा आदेश, एउटा आज्ञा परमेश्वरले दिनुभएको छ प्रचारको सेवकाईको। अनि मत्ती 28:18-20 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो चाहिँ केवल केटाहरूको लागि मात्रै दिएको होइन, सुन्नुहोस् है आमा दिदीबहिनीहरू, केटाहरूले मात्रै प्रचार गर्नुपर्छ, उनीहरूले मात्रै सुनाउनुपर्छ, उनीहरू मात्रै मण्डलीको व्यक्ति मान्छे बन्नुपर्छ भन्ने भनेको छैन। यहाँ के भन्दैछ भन्दाखेरि तपाईँहरूले पनि सुसमाचार प्रचार गर्न सक्नुहुन्छ। आमेन, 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 आमेन। प्रभुलाई यसो एउटा हात माथि उचाल्नुहोस् त। अनि यो वर्ष म कसै न कसैलाई सुसमाचार सुनाउँछु अनि त्यो व्यक्तिलाई प्रार्थना गर्छु अनि मण्डलीमा लिएर आउँछु। यो मेरो जिम्मेवारी भयो। आमेन, आमेन। अब तपाईँले सुनाउनै पर्यो, सुनाउनै पर्छ। तपाईँले सुनाइसकेपछि तपाईँले मण्डलीमा त्यो व्यक्तिलाई ल्याउनु पनि पर्छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ दाजुभाइले मात्रै गर्ने होइन। सुन्नुहोस् है, दाजुभाइले मात्रै गर्ने होइन। यो जिम्मेवारी चाहिँ तपाईँ हामी सबैलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। हाम्रो भान्जा भाइहरूलाई, निवेशहरूलाई, पुष्पाहरूलाई, सबैजनालाई यो जिम्मेवारी छ। तर अब तपाईँले यो जिम्मेवारीलाई चाहिँ वहन गर्न सक्नुपर्छ र भन्नुपर्छ कि प्रभु यो वर्ष म सुसमाचार सुनाउँछु। थुप्रो मान्छेले, तपाईँलाई थाहा छ, थुप्रो मान्छे यो इनड्राइभ चलाउने एकजनाले, मैले सुरुमा आएको बेलामा चलाउनु सुनेको एकजनाले के गवाई दिँदै थियो भन्दाखेरि उसँग धन सम्पत्ति कामहरू सबै कुरा छ, अनि उसले चाहिँ म इनड्राइभ गर्छु भनेर भने। अनि उसको पास्टरले के गवाई दिनु भन्दाखेरि थाहा छ उहाँले इनड्राइभ किन गर्नुहुन्छ? उहाँले इनड्राइभ गर्दाखेरि कहाँबाट कहाँसम्म लैजानु पर्ने मान्छे हो, त्यो मान्छेलाई रिसिभ गरेर ड्रप गर्ने बेलासम्म त्यो व्यक्तिलाई चाहिँ सुसमाचार सुनाउनुहुन्छ अरे। हालेलुया, हालेलुया। अनि त्यही कारणले गर्दाखेरि अब तपाईँको एउटा जिम्मेवारी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सेवकाई कसरी गर्दै हुनुहुन्छ। म त आउने हो, म त जाने हो, म त ताली बजाउने हो, हालेलुया भने हालेलुया भन्ने, आमेन भन्ने आमेन भन्ने, अगाडि जे जिम्मेवारी दिएको छ त्यो गर्ने अनि जाने, यो होइन हामीलाई, हाम्रो बोलावट यो होइन। हाम्रो बोलावट चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरको काम गर्ने मान्छेहरू, हामी परमेश्वरको बोलावट। हालेलुया, हालेलुया, हालेलुया। अनि धेरैचोटि मान्छेले के कुरालाई सोच्दैछन् भन्दाखेरि, धेरैचोटि विश्वासीहरूले के कुरालाई विचार गर्छन् भन्दाखेरि पास्टरले, अगुवाहरूले, एल्डरहरूले, अभिषेक पाएकाहरूले, स्यालेरी पेड भएका व्यक्तिहरूले, मण्डलीबाट स्यालेरी खाएका व्यक्तिहरूले मात्रै काम गर्ने हो, मात्र यिनीहरूले मात्रै काम गर्ने हो, हामी चाहिँ मण्डलीमा सर्भिस लिने हो अनि त्यसपछि जाने हो। थुप्रो मान्छेको त्यो माइन्डमा अनि दिदी बहिनीहरूको दाजुभाइको थुप्रो माइन्डमा के हुँदो रहेछ भने यही कुरा चाहिँ यिनीहरूले मात्रै गर्ने हो, यिनीहरूलाई अभिषेक गरिदिएको छ, यिनीहरू स्यालेरी पेड छ मण्डलीबाट, अनि यिनीहरूले अलिअलि जानेको छ, बुझेको छ, यिनीहरूले मात्रै गर्ने हो भनेर चाहिँ थुप्रो मान्छेको नलेजमा चाहिँ हुँदो रहेछ। हेर्नुहोस् है, तर हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजनाले परमेश्वरको काम गर्नुपर्छ। आमेन, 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 हालेलुया। अनि परमेश्वरको मान्छेहरू नि, हामी एक ठाउँमा ट्रेनिङमा गएको थियौँ, अनि परमेश्वरको मान्छेहरू यत्तिकै मर्दैन रहेछ। सुन्नुहोस् है, मलाई कसैले यहाँ तलतिर बाइक बस्दाखेरि ठुलै मान्छेले अकालमा नै उहाँको मृत्यु भयो भनेर भन्नुभयो क्या। उहाँले कति राम्रो हुन्थ्यो, परिवार तहस नहस भयो अनि अकालमा उहाँको अकस्मात मृत्यु भयो। अनि मलाई पनि कस्तो कस्तो लाग्यो। अनि भर्खरै अब जवान छ, विवाह गरेको, सन्तान पाएपछि ठ्याक्कै उहाँ बित्नुभयो। दुई चार दिन कति भएको थियो, त्यो बालक यस्तो राम्रो छ अनि बितिसकेपछि उहाँले भन्नुभयो यस्तो समयमा यस्तो भयो, अहिले यति धेरै गाह्रो छ, के गर्ने के गर्ने भन्ने भएको छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ व्यवस्था 34:7 हामी हेरौँ। व्यवस्था 34:7 परमेश्वरको मान्छेहरू चाहिँ यत्तिकै मर्दैन रहेछ। हेर्नुहोस् है, परमेश्वरको मान्छेहरू चाहिँ यत्तिकै मर्दैन रहेछ। परमेश्वरको मान्छेहरू चाहिँ कहिले मर्दो रहेछ भन्दाखेरि चाहिँ व्यवस्था 34:7 पद हेरौँ हामी। परमेश्वरको मान्छे भन्दैछु है मैले, परमेश्वरको सेवकाई गर्ने व्यक्तिलाई भन्दैछु मैले। व्यवस्था 34:7 कसैले पाउनु भयो भने तपाईँले पढिदिन सक्नुहुन्छ, पढिदिनुहोस् त।
ल म भनिदिन्छु। व्यवस्था 34:7मा यसरी लेखेको छ, मोशाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन।
आमेन। ल हेर्नुहोस्, यहाँ मोशालाई के भन्दैछ सुन्नुहोस् है। व्यवस्था 34:7 पदले मोशा 120 वर्षको भएको थियो। सुन्नुहोस् है मेरो प्रियहरू, मोशा 120 वर्ष भएको थियो। यो मर्ने बेलामा मोशालाई रोग लागेको छैन। मोशालाई के भन्दैन नि, ऊ कमजोर पनि भएको छैन है, तिनको आँखा कमजोर पनि भएको थिएन। तिन 120 वर्ष हुँदा उसको बल पनि घटेकै छैन, उसको आँखा पनि कति शक्तिशाली छ, बल पनि तागतै छ, पुरा छ। तर यहाँ मोशा मर्नु पर्यो। मोशा बुढो भएर नि मरेको छैन, मोशाको बल घटे नि छैन, मोशालाई रोग पनि लागेको छैन। मोशा यहाँ कहिले मर्यो भन्दाखेरि परमेश्वरको बोलावट उसको जीवनमा सकियो नि, अनि ऊ मर्यो। सेवकाई गर्ने मान्छेहरूको जीवनमा प्रार्थना गर्दा गर्दा ढल्यो भनेर भन्छ नि, प्रार्थना गर्दा गर्दा प्रभुले लैजानु भयो। कोभिडमा कति पास्टरहरू लैजानु भयो। तपाईँले याद गर्नुहोस्, सेवकाई गर्ने मान्छेको जीवनमा जब हाम्रो बोलावट सकिन्छ तब मात्र हाम्रो मृत्यु आउँदो रहेछ। सेवकाई गर्ने प्रभुको छोराछोरी, प्रभुको सन्तानहरूको विषयमा यहाँ लेखिएको छ। त्यही कारणले गर्दाखेरि जब जब हामी परमेश्वरको काम गर्छौँ नि, परमेश्वरको बोलावट हाम्रो जीवनमा पुरा हुन्छ, तब मात्रै हामी मर्छौँ, नत्र भने हामी मर्दैनौँ। सुन्नुहोस् है, नत्र हामी मर्दैनौँ। परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन्छ, त्यसपछि मात्रै हाम्रो मृत्यु हुने हो। कस्तो राम्रो काम छ मण्डलीमा गर्ने सेवकाई, विभिन्न थरीको सेवकाईहरू छ। अब यो सेवकाईहरू गर्दै गर्दाखेरि तपाईँ मण्डलीमा बसेर मेरो आमा, मेरो दिदी बहिनीहरू, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँलाई के गर्ने इच्छा छ मण्डलीमा? मैले यहाँ 7-8वटा पोइन्ट बनाएको छु। हामीले मण्डलीमा के गर्ने, हामीले मण्डलीमा के गर्ने? तपाईँलाई सङ्गति गर्न मन लाग्ला, तपाईँलाई प्रार्थना गर्न मन लाग्ला, कसैलाई डाँडामा जान मन लाग्ला दिदीबहिनीलाई थुपारेर, कसैलाई पिकनिक जान मन लाग्ला, कसैलाई के उपवासको प्रार्थना गर्न मन लाग्ला, विभिन्न थरीको कुराहरू गर्न मन लाग्ला। तर यहाँ के भन्दैछ भन्दाखेरि हामीले मण्डलीमा चाहिँ के चाहिँ गर्न मिल्छ? सुन्नुहोस् है, एक नम्बरमा सेवकाई गर्नुभन्दा अगाडि मण्डलीको विचारधारालाई तपाईँले बुझ्नु पर्यो। मण्डली सेवकाई गर्नुभन्दा अगाडि तपाईँले केलाई बुझ्नुपर्छ भने मण्डलीको विचारधारा। मण्डलीको विचारधारा भनेको चाहिँ मण्डलीलाई कस्तो जगमा परमेश्वरले उचाल्नु भएको छ, आत्मिकी जगमा, सांसारिक जगमा, सैद्धान्तिक जगमा, व्यवहारिक जगमा, मण्डली कस्तो मजा कुन जगमा उभिएको छ मण्डली। तपाईँले सेवकाई गर्ने मण्डली कस्तो जगमा उभिएको छ, परम्परागत कुराहरूमा उभिएको छ कि अथवा वचन मात्रै सिकाउने, तपाईँलाई आत्मिकी बनाउने मण्डली त्यो विचारधारामा उभिरहेको छ कि? तपाईँले त्यो कुरालाई बुझ्नु पर्यो। सेवकाई गर्ने मान्छेहरू सुन्नुहोस्, सेवकाई गर्ने मान्छेले होइन अब त्यो कुरालाई बुझ्न सकेन भने त्यो मान्छे त्यो मण्डलीमा एडजस्ट हुँदैन, मिल्न सक्दैन, मिल्न सक्दैन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ यो मण्डलीमा अब तपाईँ सेवकाई गर्न चाहनुहुन्छ, म पनि उभिन्छु भन्न चाहनुहुन्छ भने त यो मण्डलीलाई परमेश्वरले कुन विचारधारामा उभ्याउनु भएको छ, तपाईँ त्यही विचारधारालाई बुझ्नुपर्छ, त्यही विचारधारालाई तपाईँले इज्जत गर्नु पर्यो, आदर गर्नु पर्यो। अनि त्यहाँ बसेर तपाईँ मजाले सिक्नुपर्छ। यदि तपाईँले त्यो विचारधारालाई बुझ्नुहुन्न भने तपाईँले सेवकाई गर्न सक्नुहुन्न मेरा प्रियहरू। विचारधारालाई बुझ्नुपर्छ। मण्डली चाहिँ कसरी निर्माण हुँदैछ, मण्डलीलाई परमेश्वरले कसरी चाहिँ उचाल्दै हुनुहुन्छ। धेरैचोटि हामीलाई मण्डलीमा विभिन्न थरीको कुराहरू गर्न मन लाग्छ, होइन? अनि धेरैचोटि तपाईँलाई याद गर्नुहोस् कि धेरैचोटि मण्डलीमा दिदीबहिनीलाई एकैचोटि अगाडि बढाउँदैन। धेरै मण्डलीहरूमा बढाउँदैन। अनि ऊ वरदानले भरिरहेको हुन्छ, उसलाई केही न केही गर्न मन लागिरहेको हुन्छ। अनि मण्डली त्यो कुरालाई अनुमति नदिइसकेपछि मान्छेले के सोच्छ भने यो मण्डलीले मलाई दिँदैन, अब म अर्को मण्डलीमा जान्छु। अनि अर्को मण्डलीमा चाहिँ उसको विचारमा आइसक्यो, यो मण्डलीले मलाई न प्रार्थनामा अगाडि बढाउँछ, न मलाई वचनमा अगाडि बढाउँछ, न त मलाई वर्सिपमा अगाडि बढाउँछ, न त मलाई सञ्चालनको कुरामा अगाडि बढाउँछ। अब यो मण्डली केही पनि दिँदैन, अब म चाहिँ जान्छु अर्को मण्डली। यस्तो कहिले पनि गर्नु हुँदैन। यस्तो गर्ने मान्छे के हुन्छ भने अस्थिर, जग नभएको मान्छे, वचन नभएको मान्छे, उसको जगै निर्माण भएको छैन रे। सेवकाई गर्दाखेरि यति समस्या आउँछ, चुनौती आउँछ, यस्तो साह्रो गाह्रो हुन्छ, कहिले रातभरि निन्द्रा लाग्दैन मान्छेको विषयमा सोचेर। प्रभु के गर्ने होला, चुनौती आउँछ, समस्या पनि यस्तो साह्रो आउँछ। ढ्याङ्ग्रो बज्छ हाम्रो यहाँ, ड्याङ ड्याङ ड्याङ, हाम्रो बच्चाले गिटार बज्छ नि, ट्याङ ट्याङ डुङ डुङ गर्दै यो मुटु ढोक ढोक हुन्छ मान्छेको विषयहरूमा सोच्दा विचार। सेवकाई गर्न गाह्रो छ, त्यति सजिलो छैन सेवकाई गर्न। मान्छे कहिले कहिले भनौँ न, गुरुआमाको साथीभाइहरू पुरा आइरहेको हुन्छ, अनि सबैले भन्छ म नि गर्छु, म नि गर्छु, म नि गर्छु, म नि गर्छु। अनि मलाई साह्रै भित्रभित्र पुरा एक प्रकारले एकदमै त्यो उकुस मुकुस हुन्छ क्या, प्रभु कसरी गर्ला यसले, कसरी त्यसलाई के कुरा थाहा छ भन्दाखेरि अगाडिबाट कसरी प्रचार गर्ने, कसरी आराधना गर्ने, कसरी मान्छेलाई काम, त्यति मात्रै उसलाई थाहा छ। त्यसको पछाडिको आमामा यति धेरै सकस छ, यति धेरै सिँढीहरू छ, यति भर्याङहरू हामी उभिएर जानुपर्ने हुन्छ, त्यसले देखेकै हुँदैन मेरा प्रियहरू। अनि हामी प्रार्थना के भन्दा एकचोटि हामी कुराकानी गर्दाखेरि यस्तो मान्छेहरू त बरु हाम्रो मण्डलीमा आएर सेवकाई गर्नु नि, सिक्नु नि, हामीलाई त्यस्तो मान्छे चाहिएको छ नि, बरु गर्नु, पछाडि बस्नु, सिक्नु। जहिले प्रभुले तपाईँलाई उचाल्नुहुन्छ, उचाल्नुहुन्छ। मान्छेले उचालेपछि के हुन्छ भन्दाखेरि, मान्छेले उचालेपछि म हिजो एउटा वचनलाई पढ्दै थिएँ, प्रार्थना गर्दै थिएँ, वचनलाई पढ्दै थिएँ, अनि म प्रभुले के भन्नु भने मान्छेको सहयोग त व्यर्थमा हो। दाउदले प्रार्थना गर्दै थियो, पवित्रकरणको निम्ति प्रार्थना गर्दै थियो, उसले आफ्नो जीवनमा पवित्र हुनको लागि प्रार्थना गर्दै थियो। अनि म नि प्रार्थना गर्दै परमेश्वरलाई सङ्घर्षहरूमा प्रार्थना गर्दै परमेश्वरलाई भन्दै थिएँ। अनि परमेश्वरले मानिसहरूको सहयोग त व्यर्थ हो, तँलाई थाहा छ परम प्रभुको सहयोग, परम प्रभुको सहायता चाहिँ सबै कुराभन्दा माथि हो। अनि मैले प्रभुलाई भनेको म मान्छेको कुरालाई म हेर्दिनँ, तर म तपाईँलाई हेर्छु प्रभु। जहिले तपाईँलाई मलाई बढाउनु मन लाग्छ बढाउनुहोस्, म निरन्तर तपाईँलाई प्रार्थना गर्छु, तर तपाईँलाई धन्यवाद यो कुराहरू तपाईँले बताउनु भएको लागि। सुन्नुहोस् है, बताउनु भएको लागि धन्यवाद। सेवकाईमा धेरै चुनौती आउँछ, सेवकाई गर्न सजिलो छैन। मान्छेले औल्याउँछन्, मान्छेले नराम्रो बोल्छन्, मान्छेले यति साह्रो ईर्ष्याहरू गरिरहेको हुन्छ। अगाडि बढ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि मलाई पनि थुप्रो मान्छेले ईर्ष्या गर्थे। केही नजानेको मान्छे आमामा हेर वचन सिकेको छ, सिकेको छ, बसेको छ गर्थे। तैपनि म चाहिँ त्यो सबै कुरालाई साइडमा राखेर म अगाडि बढ्दै बढ्दै बढ्दै। अनि सेवकाईमा एउटा कुरा के हेरिन्छ भन्दाखेरि स्टेबल। स्टेबल भनेको चाहिँ स्थिरता। यो मान्छेले कतिको धैर्य गर्न सक्छ। सुन्नुहोस् है, हामीलाई वात्तै लाएर ए आज त यस्तो रहेछ ल गरिहालौँ न भन्ने हुन्छ नि। मैले तपाईँलाई निर्माण गर्दैछु, भविष्यमा तपाईँ परमेश्वरको काम गर्ने मान्छे बन्नुभएको होस्, तपाईँ यस्तो शक्तिशाली काम गर्ने मान्छे हुनुभएको होस्।
तपाईँलाई हेरेर म प्रभुलाई धन्यवाद दिन सकौँ। तपाईँलाई हेरेर मेरो आँखाबाट आँसु झरोस्। तपाईँ प्रभुको प्रिय बन्नुहोस्। सेवकाई गर्दाखेरि स्टेबल, स्थिरता चाहिन्छ। स्टेबल भएन भने नि त्यो मान्छेलाई जतिसुकै हाम्रो आफ्नै मान्छेले मलाई कहिले कहिले बोलिरहेको हुन्छ, भनिरहेको छ, मान्छेले खोज्दैछ रे, यो गर्न पाएन रे, त्यो गर्न पाएन रे, होइन? यो ट्यालेन्टले पुरा भरिएको क्या, ट्यालेन्टले पुरा भरिएको, वचनले पुरा भरिएको, वचनले पुरा भरिएको होइन, ट्यालेन्टले पुरा भरिएको मान्छे। अनि मण्डलीले केही न केही गर्न पाएन भने साह्रो उकुस मुकुस, अनि हाम्रो आफ्नै मानिसहरूलाई साह्रो दुःख दिने रहेछ क्या। अनि उहाँले आएर मलाई काउन्सिलिङ गराउनु, उहाँले मलाई आएर भन्नुभयो, अनि मैले भने हुँदैन, अरू उभिने मान्छे छैन भने ठिक छ, तपाईँ आफै उभिनुहोस्, तपाईँ आफै उभिनुहोस्, त्यो मान्छेलाई तपाईँले जाँच गर्नुहोस्, हेर्नुहोस्, त्यो मान्छेले कसरी हेर्दैछ त्यो कुरालाई पुरा हेर्नुहोस्, अनि त्यसपछि मात्रै त्यो मान्छेलाई तपाईँले भाग दिनुहोस् भनेको। 2-4 दिन त्यो मान्छे आयो, बस्यो, गयो अरे। त्यो मान्छेलाई भाग नदिँदाखेरि त्यो मान्छे मण्डली नै छोडेर गयो अरे। अब त्यो मान्छेले सेवकाई गरेर के चाहिँ फल फलाउँछ होला मेरा प्रियहरू, के चाहिँ फल फलाउँछ होला? एउटा आमा, एउटा पास्टरनी आमा एकदमै यस्तो राम्रो, उहाँलाई देख्दाखेरि म आफैलाई प्रभु तपाईँलाई धन्यवाद, यो आमासँग तपाईँले मलाई जोड्नुभयो, यो आमालाई तपाईँले मलाई दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। त्यो आमाबाट मैले कति धेरै कुरा सिक्छु। त्यो आमाको कथा व्यथाहरू सुन्दा यति धेरै म यस्तो मजाले सिक्छु क्या उहाँको जीवनबाट। उहाँ बोल्ने एक एक मिनट बोल्दाखेरि, 30 सेकेन्ड बोल्दाखेरि मैले शिक्षा प्राप्त गर्छु उहाँको जीवनबाट। 15 सेकेन्ड बोल्दाखेरि कस्तो राम्रो कुरा सिक्छु मैले उहाँ। उहाँले भन्नुभयो, म सेवकाई गर्दाखेरि, हाम्रो नानीहरू मजाले सुन्नु है, अनि म सेवकाई गर्दाखेरि नि मैले मण्डलीमा पास्टरलाई भने म सेवकाई गर्न चाहन्छु। ठिक छ नानी, सेवकाई गर, तर जुन दिन तिमीले कुरा बिगार्छौ नि त्यो दिन तिम्रो सेवकाई सकियो। म तिमीलाई मण्डलीमा राख्नको निम्ति पनि मलाई गाह्रो हुन्छ होला बहिनी, तर म तिमीलाई भन्छु तिमीलाई जे गर्ने इच्छा छ मण्डलीमा गर्नु। कलेज पढ्दै गरेको है, जवान कलेज पढ्दै गयो, कलेजमा पढिसकेपछि मण्डलीमा आउने, सिक्ने, गाउने, बजाउने, प्रार्थना गर्ने, साफसफाइ गर्ने, टोयलेट, केटी मान्छे केटा मान्छेको टोयलेटहरू सफा गर्दैछ उसले, अनि मण्डलीमा धेरै समय बिताउँदैछ, वचनहरू सिक्दैछ, सेवा सङ्गतिमा आउँदैछ, दिदी बहिनीहरूलाई पनि काउन्सिलिङ गर्दैछ, प्रार्थना गरिदिँदैछ, अनि यतापट्टि दाजुभाइहरूलाई, युथहरूलाई पनि काउन्सिलिङ गर्दैछ, अनि गर्दैछ गर्दैछ, अनि पुरा गर्दा गर्दा मण्डलीमा बिना अभिषेक, बिना स्यालेरी, बिना पैसा त्यो आमाले सेवकाई गरेको 10 वर्ष भएछ। 10 वर्ष, 10 वर्षमा त ऊ त पोख्त भइसकेको थियो क्या, सबै कुरा गर्न पोख्त। अनि कोही बाहिरको मण्डली भन्थे, तपाईँ आउनुहोस् न हाम्रो मण्डली, हामी तपाईँलाई अभिषेक गरेर पास्टर बनाउँछौँ, तपाईँलाई हामी मेन भाग दिन्छौँ, स्यालेरी पनि हामी तपाईँलाई दिन्छौँ, तपाईँको परिवारलाई हामी पालिदिन्छौँ, कोठा दिन्छौँ, के चाहिन्छ हामी सबै कुरा दिन्छौँ, तपाईँ आउनुहोस् हाम्रो मण्डलीमा आएर सेवकाई गरिदिनुहोस्। उहाँले भने हुँदैन। सुन्नुहोस् है सबैजना, यता हेर्नुहोस् मलाई, हुँदैन। थाहा छ तपाईँलाई, मेरो मण्डलीले मलाई वचन खुवाएर हुर्काएको छ, मेरो मण्डलीले मलाई तृप्त बनाउँदैछ, मलाई सिकाउँदैछ, मलाई आत्मिकतामा हुर्काउँदैछ, मेरो दुःख सुखमा मलाई प्रार्थना गरिदिँदैछ, मेरो मण्डलीले मलाई सम्झिरहेको, दिन रात सम्झिरहेछ, उपवास बसेर प्रार्थना गरिदिरहेछ। के म अहिले ट्यालेन्टले भरेँ, म परिपक्व भयो भने म तपाईँको मण्डली आउँ? के मेरो मण्डलीले मलाई दिन्छ? मण्डलीले नदिए तापनि म जान सक्छु, तर मेरो नैतिकताले मलाई दिँदैन। मेरो मण्डली जस्तो सुकै होस्, त्यहाँ शिक्षा होस् नहोस्, तर म मेरो मण्डलीलाई चाहिँ प्रार्थना गरिबस्छु। उनीहरूले मलाई उभ्याओस्, उनीहरूले मलाई ठाउँ दियोस्, उनीहरूले मलाई ठाउँ नदियोस्, उनीहरूले मलाई जस्तो सुकै बोलोस्, घोचोस्, जे सुकै गरोस्, म यो मण्डलीमा म हुर्किन्छु, म यो मण्डलीमा बढ्छु, परिवर्तन नभएको कुराको लागि म प्रार्थना गर्छु। मजाले प्रार्थना गर्दै बस्यो, मजाले मण्डलीमा प्रार्थना गर्दै, काम गर्दै, चित्त दुखाएका कुरादेखि लिएर मान्छेले घोच्ने कुरादेखि लिएर मान्छेले बोल्ने सबै कुरा, पैसा भए नि नभए नि परमेश्वरको काम गर्दै, भाँडाहरू माझ्दै मण्डलीमा गरेको कुरा एउटै कुरा पनि उसले बोलेन। कतिले त भन्ला नि फेरि मण्डलीमा यत्रो काम गरिदिरहेको छु, मलाई त खै केही पनि दिँदैन, सहयोग पनि गर्दैन। यस्तो मान्छेले सेवकाई गर्नु सक्दैन, सक्दैन मेरो प्रियहरू। त यो आमालाई हेर्दाखेरि कहिले कहिले यस्तो मनभित्रबाट यस्तो एकदमै त्यो हर्षको कुराहरू आउँछ क्या मलाई, एकदमै हर्ष। अनि उहाँको विवाह भयो, 10-10 वर्षसम्म मण्डलीमा विवाह भयो, विवाह गरेर गयो जानुभयो उहाँ। विवाह गरिसकेपछि त उहाँको सेवकाई ठप्प बन्द भयो। के मेरो जीवन त भाँडै माझेर बस्ने हो कि क्या हो, लुगै धुने हो क्या, भातै पकाएर छोराछोरीलाई खुवाउने, श्रीमानलाई खुसी बनाउने, मेरो हो यो सेवकाई हो कि क्या? त्यो आमाले मुखबाट कहिले यो शब्द निकालेन अरे के। अहिले त कस्तो गाह्रो छ नि, म त सेवकाई गर्ने मान्छे हो, तिमीहरूले के गरेको मलाई हे हे हो गर्न थाल्छ नि होइन। यो आमालाई देख्दाखेरि कस्तो भित्रबाट आँसु झर्छ कि उहाँले कहिले प्रभुले मलाई 10 वर्ष मण्डलीमा राख्नुभयो, अब यो भित्र घरभित्र आउँदै गर्दाखेरि मलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ, सेवकाई घरबाट सुरुवात हुनुपर्ने रहेछ, मलाई परमेश्वरले यो छोराछोरी यो श्रीमान दिनुभएको छ, पहिला म यिनीहरूलाई खुसी पार्छु, एउटा कुरामा गएर म प्रार्थना गर्छु, म सिक्छु। उहाँले घरलाई सेवकाई गर्दैछ, कुरामा गएर सिक्दैछ, प्रार्थना गर्दैछ, आफूलाई बनाउँदैछ, त्यो घरभित्रबाट मजाले बनाउँदैछ, बनाउँदैछ, यस्तो मजाले बनाउँदैछ। 2 4 4 5 वर्ष बितिसकेपछि के भयो थाहा छ? यो आमा घरको कुनामा बसेर भाँडा माझ्दै, लुगा धुँदै, सिक्दै, वचनहरू सिक्दै मजाले गर्दै गर्दा नि 5-6 वर्षपछि परमेश्वरले त्यो घरबाट त्यो आमालाई मजाले निकाल्दाखेरि त्यो आमा कस्तो नि शक्तिशाली भएर निस्क्यो।
आमेन।
हरेक ठाउँमा त्यो आमा, त्यो बुढी आमालाई प्रचार गर्न बोलाउँछ। नेपाली भाषामा मात्र नभएर अब इन्डियन भाषामा उहाँले प्रचार गर्नुहुन्छ, अनि त्यसपछि उहाँले इङ्ग्लिसमा पनि प्रचार गर्नुहुन्छ। हेर सुन्नुहोस् है, घरभित्र बस्दा बस्दा तयार हुनुभयो अनि निकाल्नुभयो घरभित्रबाट। अहिले यति साह्रो बिजी उहाँ वचनमा, वचन प्रचार गर्नमा यस्तो साह्रो बिजी, हरेक समय मान्छेलाई सुनाउँदैछ, गर्दैछ पुरा होइन विभिन्न थरीको। उहाँ यस्तो साह्रो बिजी, मान्छेलाई काउन्सिलिङ गर्न, मान्छेलाई प्रार्थना गरिदिन। उहाँको श्रीमान यति साह्रो उहाँलाई समर्पित बन्नुभयो। श्रीमान श्रीमती मिलेर, परिवार मिलेर अहिले उहाँले शक्तिशाली सेवकाई गर्दै हुनुहुन्छ, शक्तिशाली सेवकाई गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँको काम पनि यदि तपाईँ सेवकाई गर्ने हो भने तपाईँले के कुरालाई थाहा पाउनुपर्छ रहेछ भन्दाखेरि नि, मेरो जीवनमा चाहिँ मैले स्थिरसँग बस्नुपर्छ, मैले सिक्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ राख्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा छ हेर्नुहोस्, आफ्नो बोलावट र वरदानलाई चिन्नुहोस्। तपाईँको बोलावट के छ सेवकाई गर्नको लागि, वरदान के छ? अनि मण्डलीको विचारधारालाई नबुझिकन म चाहिँ अब सेवकाई गर्छु, म चाहिँ अब काम गर्छु, म चाहिँ अब केही न केही कुरा गर्छु मण्डलीमा। बोलावट र वरदान नहुने मान्छेको जीवनमा रहरले सेवकाई गर्दाखेरि त्यो मान्छेको सेवकाई 2-4 दिनको लागि मात्रै हुन्छ, 2-4 दिनको लागि मात्रै हुन्छ। रहरले सेवकाई, अरूले गरेको सेवकाई देख्दाखेरि म पनि गर्छु भन्ने मान्छेहरूको 2-4 दिन मात्रै सेवकाई हुन्छ। ऊ चाहिँ रहरले गरेको हो, उसको बोलावट के हो भन्ने कुरा उसलाई थाहा छैन। तपाईँले आफ्नो बोलावटलाई चिन्नुहोस्, आफ्नो वरदानलाई तपाईँले चिन्दै हुनुहुन्छ। म आइटीमा अहिले पढाउँछु, हाम्रो एकदमै क्लियर तरिकाले मैले लेखेर पनि ल्याएको छु, यहाँ चाहिँ अहिले असमर्थ छु। अनि सेवकाई गर्नको लागि तपाईँले आफ्नो बोलावट र वरदानलाई चिन्नु भएन भने नि तपाईँको सेवकाई 2-4 दिनको लागि मात्रै हुन्छ। मेरा प्रियहरू, दिदीबहिनीहरू सुन्नुहोस् है, भोलि पर्सि गएर तपाईँ परमेश्वरको काम गर्छु, सेवकाई गर्छु भन्नुहुन्छ नि, तपाईँको सेवकाई तपाईँ रहरले गर्दै हुनुहुन्छ कि तपाईँसँग बोलावट छ कि तपाईँसँग वरदान छ? यो तपाईँले हेर्नुपर्छ मसँग के छ भन्ने कुरा। अनि सेवकाई गर्ने मान्छेको जीवनमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि धेरै समय प्रार्थनामा बिताउनुपर्छ उसले, वचनमा र प्रार्थनामा। म सेवकाई गर्छु, म प्रभुको काम गर्छु भन्ने मान्छे धेरै समय हो। हामी जीवनमा काम पनि गर्नुपर्छ, कामको साथसाथै तपाईँ खालि सुत्ने, उठ्ने, मोबाइल हेर्ने, विभिन्न थरीको कुरा गर्नुभयो भने चाहिँ सेवकाईमा मिक्स हुन्छ र मिक्स ट्रेनिङ 4 दिनको ट्रेनिङ थियो, बुधबार सङ्गति यहाँ भइहाल्यो, 3 दिन मात्रै भयो। उहाँले यस्तो प्रचार गर्नुभयो, उहाँले है यस्तो राम्रो कुरा सिकाउनु भयो। परमेश्वरलाई एउटा कुरा चाहिँ असाध्यै मनै नपर्ने, त्यो चाहिँ संसारसँग मिल्यो भने, मूर्तिलाई पूजा गर्यो भने परमेश्वरलाई चाहिँ यस्तो मनै नपर्ने रहेछ कि, मनै नपर्ने। अनि हाम्रो सेवकाईमा बाधा भने नि यस्तोले लिएर आउँदो रहेछ ले हेर्नुहोस्। त्यही कारणले सेवकाई गर्ने मान्छेको जीवनमा प्रार्थना हुनुपर्छ। मेरो आमा, मेरो दिदी बहिनीहरू, तपाईँको जीवनमा कतिको प्रार्थना हुँदैछ? तपाईँको श्रीमान घरमा आउँदा तपाईँलाई प्रार्थना देख्दै हुनुहुन्छ कि छैन? तपाईँ बाइबल पढेको, प्रार्थना गरेको, तपाईँ मण्डली आएको यत्रो हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफूले आफूलाई प्रार्थनामा कतिको राख्दै हुनुहुन्छ? येशूले पनि सेवकाई गर्नुभएको थियो, उहाँको सेवकाई शक्तिशाली थियो। उहाँको जीवनमा एउटै कुरा थियो कि उहाँले आफूले आफूलाई प्रार्थनामा राख्नुभयो र विजय प्राप्त गर्नुभयो। आमेन, हालेलुया, हालेलुया। सेवकाई गर्दाखेरि सफलता चाहिने हो भने नि हाम्रो जीवनमा नि हामीले हाम्रो जीवनमा स्थिरता हामीले आफूले आफूलाई राख्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, म अलि चाँडै चाँडै जाने प्रयास गर्छु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो अगुवासँग सिक्नुहोस्। आमेन। आफ्नो अगुवासँग सिक्नुहोस् र असल चेला बन्नुहोस्। त्यहाँ असल चेला चाहिँ छुट्टिएछ। असल चेला बन्नुहोस्, आफ्नो अगुवासित सिक्नुहोस् र असल चेला बन्नुहोस्। हालेलुया। अब धेरैचोटि के हुन्छ भन्दाखेरि धेरैचोटि हाम्रो माइन्डमा, हाम्रो दिमागमा, हाम्रो उसमा के आउँछ भन्दाखेरि युट्युबको वचन, युट्युबको कुराहरू होइन, अनि खालि हाम्रो समस्याहरू भयो भने हामी कसलाई खोज्दै जान्छौँ। म विश्वास गर्छु कि तपाईँहरूले हामीलाई नै खोज्नुहुन्छ भनेर, तर तपाईँ अन्त जानु हुँदैन भनेर म चाहिँ विश्वास गर्छु। आमेन, आमेन, हालेलुया। होइन, धेरै मान्छेले समस्या परेपछि के गर्छ अरे भन्दाखेरि खालि युट्युबको वचनहरू सुन्ने, अनि त्यसपछि खालि के गर्छ अरे भन्दाखेरि अरू पास्टर को छ शक्तिशाली पास्टर, अनि उसलाई खोज्ने, अनि आफ्नो समस्या भन्ने, हेलो मलाई त यस्तो यस्तो समस्या परेछ, यस्तो छ त्यस्तो छ, मलाई प्रार्थना म के चाहिँ गर्ने रे। अनि वचनले के कुरा भन्छ, अनि सिकाइले के कुरा सिक्छ भने तिमीहरू पहिला सुरु तिमीहरूले खोज्ने भनेको के हो? आफ्नो अगुवालाई। म अहिले पनि भन्छु, तपाईँ र मेरो सम्बन्ध कतिको छ तपाईँसँग, मेरो परिवार, मेरो मण्डलीसँग कतिको सम्बन्ध तपाईँ र मेरो छ? तपाईँले मलाई कतिको बुझ्दै हुनुहुन्छ, मैले तपाईँलाई कतिको बुझ्दैछु। यो सम्बन्ध भएन भने नि ब्लेसिङ कसरी बग्छ भन्दाखेरि माथिबाट ब्लेसिङ बग्दाखेरि कनेक्सन कस्तो आउँछ भने मलाई जसले समातेका छन् त्यो आशिष सबै मेरो मात्रै होइन, उनीहरूको पनि हो।
आमेन।
माथिबाट आशिष आउँदाखेरि, मलाई अभिषेक आउँदाखेरि, मलाई छुटकारा आउँदाखेरि, मेरो जीवनमा शक्ति सामर्थ्य आउँदाखेरि त्यो मलाई मात्रै होइन, यदि तपाईँले मलाई समात्नु भएको छ भने त्यो आशिष तपाईँलाई पनि सर्दै सर्दै जान्छ। मेरा प्रिय, म वचनमा यति पोख्त भएर तपाईँ प्रचार गर्दैछु भने चाहिँ यदि तपाईँले मलाई मजाले समात्नु भएको छ भने यो वचन तपाईँभित्र पनि सर्दै सर्दै जान्छ। एक दिन मैले मात्रै अगाडि आएर प्रचार गर्ने भने एक दिन तपाईँले पनि अगाडि आएर प्रचार गर्न सक्नुहुन्छ, तपाईँले यदि मलाई समात्नु भएको छ भने। हालेलुया, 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 हालेलुया। अनि आफ्नो अगुवालाई नखोज्ने अनि अरू नै अगुवा बनाउन थाल्यो भने यहाँ कुरा बिग्रिन्छ अरे। सुन्नुहोस् है मेरा प्रिय, समस्या सबै चर्चमा छ, समस्या सबै मण्डलीमा छ, समस्या नभएको ठाउँ छैन, समस्या नभएको ठाउँ छैन, समस्या नभएको कुनै मानिस छैन, चिन्ता बिक्री नभएको होइन, कुनै पनि मानिसले सबैलाई चिन्ता फिक्री सबै कुराहरू छ, तर तपाईँले एउटा कुरालाई याद गर्नुपर्छ अरे। त्यो कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो अगुवासँग सिक्नुहोस्, असल चेला बन्नुहोस्। हालेलुया, हालेलुया। तपाईँ चेला बन्दै हुनुहुन्छ? बन्दै हुनुहुन्छ? प्रार्थनामा बस्नु भन्दाखेरि बस्दै हुनुहुन्छ? उपवासमा आउनुभन्दा आउँदै हुनुहुन्छ? सङ्गतिमा आउनुभन्दा आउँदै हुनुहुन्छ? समयमा आउनुहोस् आउँदै हुनुहुन्छ? असल चेला बन्नुहोस् मेरा प्रिय, असल चेला, असल चेला। हालेलुया। अनि असल चेला हामी बनेनौँ भने नि के हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ, एकचोटि यहाँ बाहिरको मान्छेले, बाहिरको मान्छे भन्दा पनि हाम्रै नेपालभरिको मान्छेले, कोही चर्चले, कोही मान्छेले नि, अब हाम्रो मण्डलीमा त्यो व्यक्ति शनिबार पनि आउँदैन थियो। सुन्नुहोस् है एकदमै ध्यान दिएर, मण्डलीमा शनिबार पनि नआउने, हामी प्रभु भोज बाँड्छौँ, प्रभु भोजमा सामेल पनि छैन, शनिबार आएको पनि छैन। अनि त्यो व्यक्तिको मण्डलीको मान्छेले, कुनै आफन्त कुनै मान्छेले मलाई के भन्यो भने, तपाईँले मण्डलीमा के सिकाउँदै हुनुहुन्छ, तपाईँले मण्डलीमा के सिकाउँदै हुनुहुन्छ, के चाहिँ शिक्षा तपाईँले प्रचार गर्दै हुनुहुन्छ भनेको सुन्दैन नि त। तपाईँको मण्डलीमा आउँछ रे, तपाईँसँग सङ्गति गर्छ रे, तपाईँसँग सेवा गर्छ रे, खै त केही सुन्दै सुन्दैन त। मैले सिधा उहाँलाई के भनिदिएँ भन्दाखेरि, हो समस्या लिएर यता कता उहाँ आउनुहुन्थ्यो, हामीले प्रार्थना पनि गरिदिएको हो, तर उहाँ शनिबार मण्डलीमा आउनु भएको छैन। उहाँले मण्डलीबाट प्रभुभोज दिँदाखेरि पनि उहाँले लिनु भएको छैन। अब तपाईँले मलाई भन्नुहोस् कि तपाईँको मण्डलीमा शनिबार आउँदैन, तपाईँसँग सेवा सङ्गति गर्दैन, तपाईँसँग प्रभुभोज खाँदैन, के तपाईँले त्यो व्यक्तिलाई तपाईँको मण्डलीको सदस्य भन्नुहुन्छ? पहिला त अगाडि यस्तो खतरनाक कुराहरू गरिरहेको थियो, आराम गरेर बसिरहेको मात्रै जुरुक्कै उभ्याइदिउँ भनेर यस्तो भनेर मैले सिधा यही शब्द भन्दै, के तपाईँले आफ्नो मण्डलीमा सदस्य बनाउनुहुन्छ त्यस्तो व्यक्तिलाई? उहाँले भन्नुभयो, ए ल ठिक छ, मैले बुझेँ। त्यसपछि उहाँले फोन राखिदिनु भयो। यो चाहिँ कनेक्सन हो, मण्डलीसँगको कनेक्सन, मण्डलीको शिक्षा तपाईँले लिँदै हुनुहुन्छ। मेरो आमा, मेरो दिदीबहिनी सुन्नुहोस्, मण्डलीको शिक्षा लिइरहेको बेलामा अरूले तपाईँलाई हेर्दाखेरि तपाईँले भनेको मान्नुहुन्न, तपाईँले टेर्नुहुन्न भने तपाईँलाई केही पनि भन्दैन, सिधै मलाई भन्छ, मलाई भन्छ, के हो शिक्षा कस्तो दिइरहेको हो, कस्तो शिक्षा दिइरहेछ, कस्तो शिक्षा पाइरहेछ। मलाई थाहा छैन हामी सानो भएर हो कि अथवा तपाईँहरूभन्दा हामी सानो छौँ, मभन्दा सानो पनि हुनुहुन्छ यहाँ, होइन? अनि आफ्नो अगुवासित सिक्नुपर्ने कुरा र असल चेला बन्नुपर्ने कुरा हुन्छ। असल चेला, असल चेला चाहिँ एउटा अगुवाले निर्माण गर्न सक्छ। आमेन। तपाईँ धेरैचोटि घुम्दै हुनुहुन्छ, फिर्दै हुनुहुन्छ, अर्को पास्टरले, यो चर्चले, त्यो मण्डलीले, यो मण्डलीले यसो भन्दै जानु भने तपाईँलाई दुःख परेको बेलामा नि यो आमाले यस्तै एउटा कुरा गर्नुभएको थियो। उहाँले भन्नु, मलाई त मेरो चर्चमा यस्तो छ त्यस्तो छ, मलाई भाग दिँदैन, यो भयो त्यो भयो, मैले भने अनुसारै हुँदैन, ए मलाई चर्चमा जानै मन लाग्दैन। होइन, तपाईँ चुप लाग्नुहोस् आमा अथवा बहिनी दिदी, तपाईँ चुप लाग्नुहोस्। तपाईँको अगुवा को हो? यो मान्छे हो। जानुहोस्, आफ्नो सबै समस्या लिएर आफ्नो अगुवालाई भन्नुहोस्, जानुहोस्, जानुहोस्। यदि तपाईँलाई त्यो ठाउँमा आत्मिक रूपले हुर्किनलाई गाह्रो पर्दैछ भने आत्मामा हुर्केको मण्डली पनि तपाईँ जान मिल्छ, तर आफ्नो अगुवालाई सोध्नुहोस्। सबै समस्या, दुःख, पीडा, सबै कुरा आफ्नो अगुवालाई गएर बताउनु। उसको काम हो सुन्ने, प्रार्थना गर्ने, सहयोग गर्ने, उसको काम। आफ्नो अगुवालाई गएर भन्नुहोस्, अनि तपाईँ त्यसपछि असल चेला बन्नुहुन्छ अरे। आमेन, आमेन। असल चेला बन्नको निम्ति आफ्नो सबै समस्याहरू आफ्नो अगुवालाई लगेर बताउनु पर्ने हुन्छ।
तपाईँलाई चित्त दुख्दैछ, तपाईँलाई पिर पर्दैछ, बिरामी हुँदैछ, तपाईँ फोन गर्नुहोस्, बोलाउनुहोस्, हामी आउनु तयार। तर अगुवासँग नै तपाईँ समय बिताउनुहुन्न, असल चेला बन्नुहुन्न। तपाईँ यस्तो हुनुभयो भने तपाईँले सेवकाई गर्न सक्नुहुन्न। म सेवकाईको विषयमा बोल्दैछु। यो वचनले के भन्छ थाहा छ? मत्ती 10:24 पद, लुका 6:40 पद, 2 तिमोथी 2:2 पद। अलि चाँडै चाँडै जाउँ हामी अब। मत्ती 10:24 एकजनाले पढिदिनुहोस्, 24 र 25 एकजनाले पढिदिनुहोस्, लुका 6:40 एकजनाले पढिदिनुहोस्, 2 तिमोथी 2:2 एकजनाले पढिदिनु होला। अलि चाँडै गरौँ त हामी। कसले पाउनुभयो? पाउनुहुने आफ्नो ठाउँमा उभिनुहोस्। ल, के पाउनुभयो भन्नुहोस् त।
मत्ती 10को 24 र 25 हो।
ल हजुर हजुर,
24।
ल उहाँले तयारी गर्दै गर्दाखेरि लुका 6:40 कसले पाउनुभयो उभिनुहोस्, 2 तिमोथी 2:2 कसले पाउनुभयो उभिनुहोस्।
2 तिमोथी।
अलि चाँडै गरौँ। ल पढौँ त, हाम्रो भाइबाट सुरु।
24। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने, तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, मर्कुस पो पढेको।
त्यही त, मत्ती पढ्नुहोस् त, मत्ती 10:24।
ए ल, 24। 24। चेला आफ्ना गुरुभन्दा र कमारो आफ्ना मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरु जस्तो र कमारो आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ।
यथेष्ट छ। आमेन। ल लुका 6:40,
हुन्छ, यसमा यसरी लेखिएको छ, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ।
2 तिमोथी 2:2। तपाईँहरू बस्न सक्नुहुन्छ।
2 तिमोथी 2:2। अनि धेरै साक्षीहरूको बिचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ, ती कुराहरू तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियौ।
आमेन। हालेलुया। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। मत्ती 10:10 भन्दैछ, चेला आफ्नो गुरुभन्दा र कमारो आफ्नो मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला आफ्नो गुरु जस्तो र कमारो आफ्नो मालिक जस्तो हुनु यथेष्ट छ। अनि लुका 6:40 यही भन्छ कि चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। अनि यसको भन्नुको मतलब चाहिँ के हो भन्दा लुका 6:40 पुरा शिक्षा भनेको के हो भन्दाखेरि आफ्नो गुरुसँग, आफ्नो अगुवासँग धेरै समय बिताएको हुनुपर्छ। वचनमा, वचन सिक्ने कुरामा धेरै समय बिताएको हुनुपर्छ। उसले स्टेप बाई स्टेप गुरुको पाइलालाई उसले चालेको हुनुपर्छ। त्यसपछि मात्रै के हुन्छ, पुरा शिक्षा पाएपछि गुरुको ठाउँ उसले लिन मिल्छ। हालेलुया, हालेलुया, हालेलुया। यो सेवकाईको विषयहरूमा म बोल्दैछ। 2:2, 2 तिमोथी 2:2 धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। तिमोथीले है, तिमोथीलाई यहाँ के गर्दैछ, तिमोथीले भन्दैछ कि विश्वासयोग्य मान्छेलाई खोज। वचन तिमी कसलाई प्रचार गर्दैछौ, कसलाई दिँदैछौ, विश्वास योग्य मान्छेलाई खोज। सेवकाई गर्ने मान्छे विश्वास योग्य हुनुपर्छ, परमेश्वरको विश्वास योग्य हुनुपर्छ, मण्डलीको पास्टर अगुवाहरूप्रति विश्वास योग्य हुनुपर्छ, अनि विश्वासीहरूमा पनि विश्वास योग्य असल सम्बन्ध गाँसेको हुनुपर्छ। इच्छा लागेमा गर्ने अनि इच्छा लागेमा नगर्ने हुनु हुँदैन। हालेलुया, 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 हालेलुया। अनि यो वचनहरूले यही भन्छ, पहिला समय बिताऊ है, आफ्नो गुरुसँग समय बिताऊ। गुरुले तपाईँलाई के सिकाउँदै, कहिले गुरुले राम्रो कुरा सिकाउनुहुन्छ, कहिले नराम्रो कुरा सिकाउनु होला, कहिले तपाईँलाई नराम्रो कुरामा ठिक बनाइरहनु भएको हुन्छ होला। यदि तपाईँ गुरुलाई टेकेर माथि जानुहुन्छ भने केही पनि भन्न इच्छा छैन, तपाईँलाई परमेश्वरले लिड गर्नुभएको होस्। यदि तपाईँ असल चेला बनेर म असल परमेश्वरको सेवकाई गर्छु भनेर भन्नुहोस्, प्रभुले तपाईँलाई यस्तो मजाले चलाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। एकचोटि मलाई विदेशबाट पास्टर आउनु भएको थियो होइन, एकदमै राम्रो पास्टरहरू आउनु भएको थियो। उहाँले मलाई पास्टरको अगाडि राखेर के भन्नुभयो थाहा छ? तँलाई पास्टर बन्न मन लाग्छ भनेर सोध्नुभयो। पास्टरको अगाडि राखेर के भन्नुभयो थाहा छ? तँलाई पास्टर बन्नु मन लाग्छ अरे। उहाँले अर्कोलाई अभिषेक गरेर आइसक्नु भएको रहेछ पास्टरमा। अनि मेरो आत्मिकता म प्रभुमा अगाडि बढ्दै गरेको देखेर अनि ममा वरदान भएको देखेर अनि उहाँले भने, तैँले बन्छस् पास्टर, तँलाई बन्ने इच्छा छ? पास्टर गएर सोधेँ क्या उहाँलाई। मैले पास्टरलाई हेरेर, होइन कतिले सुन्ला यो भिडियोहरू, अनि मैले पास्टरलाई हेरेर मैले के भने, म पास्टर बन्दिनँ, म परमेश्वरको असल छोरा बन्छु भनेको मैले। त्यति नै खेर उहाँले मलाई कचौरामा भएको तेल ल्याएर मेरो खुट्टामा राखेर मलाई प्रार्थना गरिदिनु भएको के। उहाँलाई पनि केही भएन, मलाई पनि केही भएन। आमेन। तर प्रभुले उचाल्ने बेला त उचाल्नु भयो नि। त्यही कारणले गर्दाखेरि यहाँ के हुँदैछ भन्दाखेरि तपाईँ आफ्नो गुरुको अन्डरमा बसेर तपाईँ परमेश्वरको वचन, परमेश्वरको कुरा, परमेश्वरप्रतिको कुराहरू सिक्नुहोस्। परमेश्वरले समय आउँछ अनि समय आएको बेलामा प्रभुले तपाईँलाई त्यो ठाउँ, त्यो पद, त्यो कुरा दिनुहुन्छ अनि कसैले पनि तपाईँलाई ढकालेर ढकाल्न सक्दैन, लडाएर लडाउन सक्दैन। हालेलुया, आमेन, आमेन, आमेन। अनि 5 नम्बरमा छ, आफ्नो दर्शन र लक्ष्य अगुवासित बाँड्नुहोस्। अब यहाँ कुरा सुन्नुहोस् है, यदि तपाईँ गुरुको अगाडि पछाडि हुँदै हुनुहुन्छ, सेवा सङ्गतिमा हुनुहुन्छ, तपाईँ परमेश्वरको काममा हुनुहुन्छ, अब तपाईँलाई परमेश्वरले एउटा भिजन दिनुहुन्छ, भिजन दिनुहुन्छ। अगाडि पछाडि नभइकन खालि बोलेछ, करा छ, विभिन्न यस्तो मान्छेहरूलाई भिजन खै कसले दिन्छ मलाई थाहा भएन है। तर तपाईँ असल गुरुको पछाडि पर्नु भएको छ भने तपाईँलाई परमेश्वरले अब के दिनुहुन्छ थाहा छ? दर्शन दिनुहुन्छ, लक्ष्य दिनुहुन्छ। त्यो दर्शनलाई, त्यो लक्ष्यलाई तपाईँले आएर आफ्नो अगुवासँग बाँड्नुहोस्। मलाई प्रभुले यसरी दर्शन दिनुभएको छ, हामी सङ्गति गर्नुपर्छ। अनि तपाईँ प्रार्थना बस्नुहोस्, प्रभु म यो यो कुरा मेरो अगुवासँग गर्दैछु, अब हामी प्रार्थना बस्दैछौँ, तपाईँको इच्छा तपाईँले राख्नुहोस्। के तपाईँले दर्शन पाउनु भएको छ, त्यो दर्शनलाई ल्याएर प्रभुप्रति काम गर्ने प्रयास गर्नुहोस्। अनि प्रभुले तपाईँको दर्शनलाई, लक्ष्यलाई मण्डलीभित्र पुरा गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आफ्नो अगुवा, 6 नम्बरमा, समय चाँडै गएको कारणले गर्दाखेरि आफ्नो अगुवा र परिवारको अधीनमा बस्नुहोस्। हालेलुया। यहाँ 6 नम्बरमा तपाईँले के कुरालाई प्राप्त गर्नुहुन्छ भन्दाखेरि, के कुरा देख्नुहुन्छ भन्दाखेरि, आफ्नो अगुवा र आफ्नो परिवारको अधीनमा बस्नुहोस्। हालेलुया। ल हेर्नुहोस्, परमेश्वरले छोरा र छोरीलाई त एउटै बनाउनु भएको हो। उत्पत्तिको पुस्तकमा आशिष पनि दिनुभएको हो, नर र नारी बराबर आशिष दिनुभएको, फल्दै फुल्दै वृद्धि हुँदै हुँदै पनि जाओ भनेर परमेश्वरले बोल्नु भएको हो। तर तपाईँ एकचोटि आफूले आफूलाई सोध्ने हो, हामी बराबर छौँ, तपाईँ पनि बराबर, तपाईँ हुनुहुन्छ, तपाईँभित्र नि मभन्दा धेरै ज्ञान होला, बुद्धि होला, विवेक होला, वरदान होला, शक्ति होला, सामर्थ्य होला, विभिन्न थरीको हामी दाजुभाइभन्दा दिदीबहिनी नै बढी शक्तिशाली होला। तर यो एउटा कुरालाई याद गरौँ कि के केटा मान्छे केटी जस्तो बन्न सक्छ कि केटी मान्छे केटा जस्तो बन्न सक्छ? सक्दैन नि, सक्दैन। केटा मान्छे केटै हो र केटी मान्छे केटी नै हो। सुन्नुहोस् है, केटा मान्छे केटा नै हो, केटी मान्छे केटी नै हो। अब तपाईँ बराबर बनाउनु, बराबर तपाईँलाई बराबर छ भन्दैमा अब के तपाईँ केटा मान्छेको टाउकोलाई तपाईँले टेक्न जानु मिल्छ? मिल्दैन नि, मिल्दैन, हो कि मिल्दैन? अनि केटा मान्छेले पनि अब केटी मान्छेलाई लापरवाही गर्न मिल्यो? मिलेन। हाम्रो मूल्य र मान्यता फरक फरक छ। हो, परमेश्वरले हामीलाई एउटै बनाउनु भयो, आशिष दिनुभयो, हो पक्कै पनि, तर हाम्रो औचित्य, हाम्रो अस्तित्व चाहिँ फरक फरक छ, फरक फरक छ, फरक फरक छ। यहाँ भन्दैछ आफ्नो अगुवा र परिवारको अधीनमा बस्नुहोस्। सेवकाई गर्ने व्यक्ति आफ्नो अगुवाको अधीनमा हुनुहुन्न भने तपाईँले गर्न सक्नुहुन्न सेवकाई। तपाईँ आफ्नो परिवारको अधीनमा, तपाईँ आफ्नो श्रीमानको अधीनमा तपाईँ हुनुहुन्न, तपाईँ श्रीमानले भनेको कुरा मान्नुहुन्न, सुन्नुहुन्न, उहाँलाई सहायता पुर्याउनुहुन्न, उहाँले भनेको कुरा सुन्नु, तपाईँ टेढो टेढो हुनुहुन्छ भनेपछि पनि यो सेवकाई गर्दाखेरि साह्रै गाह्रो पर्दो रहेछ मेरा प्रियहरू। हामीलाई बाधा आउँछ, घरैबाट बाधा आउँछ, आफ्नो सन्तानबाट बाधा आउँछ, विभिन्न थरीको बाधाहरू आउँछ। एउटा पास्टरले भन्दै पहिला मलाई कस्तो गाह्रो थियो सेवकाई गर्दाखेरि, अहिले त म राति सुतेको बेला पनि मलाई त एक्लै एक्लै हाँस उठ्छ, हाँस्न मन लाग्छ अरे क्या उहाँले भने। म त एक्लै हाँस्छु गरेर म त आफूले आफूले देखेर एक्लै हाँसिरहन्छु। किन हाँस्छु भन्दाखेरि पहिला मलाई कस्तो डर हुन्थ्यो, मलाई सेवकाई गर्दाखेरि बेलुका के खाने बिहान के खाने भन्ने हुन्थ्यो, मेरो श्रीमतीलाई मैले लुगा कसरी किनिदिने भन्ने हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, भाडाहरू तिर्नु भने कति गाह्रो हुन्थ्यो। मेरो श्रीमतीले मलाई छोडेर जान्छ कि भन्ने मलाई डर थियो, पैसा नभएपछि दिनु नसकेपछि छोडेर जान्छ भन्ने डर हुन्थ्यो। अहिले मलाई यत्तिकै सुत्दाखेरि पनि पुरा हाँस उठ्छ मलाई, म हाँसेर बसिरहन्छु रे। पहिलाको सङ्घर्षलाई प्रभुले आशिषमा परिवर्तन गर्नुभयो। यदि उहाँले भन्नुभएको भए मलाई गाह्रो थियो सेवकाई गर्नलाई, मलाई के गर्ने होला भनेर म भौतारिएको भए नि त्यो आशिषमा परमेश्वरले त्यो व्यक्तिलाई परिवर्तन गर्नुहुन्थेन होला। अहिले एक्लै एक्लै सुत्दाखेरि पनि आफैलाई देखेर हाँस्नुहुन्थेन होला। त्यो प्रभुले दिनुभएको आशिषलाई देखेर उहाँ भित्रबाट हर्षित हुनुभएको सेवकाईमा। आमेन, हालेलुया, हालेलुया। अनि त्यही कारणले यहाँ भन्दैछ कि आफ्नो अगुवाको तपाईँ अधीनमा हुनुपर्छ, आफ्नो परिवारको अधीनमा हुनुपर्छ। यदि तपाईँ आफ्नो अगुवा सानो छ, आफ्नो अगुवा सानो छ, यसले त केही पनि जानेको छैन, यो यत्तिकै अगुवा हुन आएको हो, यसलाई यसो अलिअलि थाहा भएको कारणले अब यो अगुवा भएको, पास्टर भएको हो तपाईँ भन्नुहुन्छ भने यहाँ भजन सङ्ग्रहको मैले राति मैले प्राप्त गरेको यो वचन होइन, नाइट प्रार्थना गर्दाखेरि मैले प्रार्थना गर्दाखेरि परमेश्वरमा भजन सङ्ग्रह 141 हामी 5 पदलाई हेर्छौँ। भजन सङ्ग्रह 141 म अन्तिम अन्तिम अवस्थामा आइसकेको छु। भजन सङ्ग्रह 141 5 पदलाई म यहाँहरूको लागि पढिदिनेछु। धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूको विरुद्धमा हुन्छ। आमेन। अब यसलाई बुझ्नलाई अलिकति ध्यान दिनुपर्छ, अलिकति ध्यान दिनुपर्छ। सुन्नुहोस् है, यहाँ म आफ्नो अगुवा र परिवारको अधीनमा बस्नु भन्ने कुरालाई म तपाईँलाई यहाँ भन्दैछु। अनि यो वचनले के भन्दैछ भन्दाखेरि, धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, कराउन् होइन, अथवा पिटुन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ अनि मेरो शिरले त्यो इन्कार गर्ने छैन। मैले यहाँ के कुरालाई भेट्टाएँ भन्दाखेरि, याद गर्नुहोस्, कोही तपाईँको अगुवाले तपाईँलाई गाली गर्दैछ, हप्काउँदैछ, तपाईँलाई अनुशासनमा राख्दैछ भन्दाखेरि तपाईँले इन्कार गर्नुभयो भने त्यो के हुँदो रहेछ थाहा छ? तपाईँको टाउकोमा, तपाईँको शिरमा अभिषेक बस्दैन रहेछ। वचनले त्यही भन्छ, तिनीहरूले मलाई हप्काउन्, तिनीहरूले मलाई कराउन्, त्यो त मेरो निम्ति शिरको अभिषेक तेल हुन्छ। तेल भन्ने बित्तिकै, टाउको शिरको तेल भन्ने बित्तिकै अभिषेक हो मेरा प्रियहरू, अभिषेक। त्यसले मलाई यस्तो भनेछ तपाईँ भन्न थाल्नुभयो भने यस्तो गहिरो कुरा मैले बुझ्दैछु, यस्तो गहिरो कुरा प्रभुले पवित्र आत्माले बुझाउँदै हुनुहुन्छ। म इच्छा लाएर म यो ठाउँ उभिएको होइन, प्रभुले उभ्याउनु भएको हो मलाई। अनि म प्रभुबाट भएर उभिँदै गर्दाखेरि म 100% करेक्ट मान्छे होइन, म 100% सही मान्छे होइन, म सही मान्छे बन्न सक्दिनँ मेरा प्रियहरू, सही मान्छे बन्न सक्दिनँ। म मेरो जीवनलाई जब मैले थाहा पाएँ अनि मैले थाहा पाए अनुसार मैले प्रभुलाई मेरो आफ्नो जीवन दिएँ, दिन थालेँ। म सेवकाई पनि पहिला पहिला गर्दै थिएँ। मैले पूर्ण रूपमा परमेश्वरलाई मैले आफ्नो जीवन अर्पण गर्ने, अनि अर्पण गर्दै गर्दै म काम पनि गर्न जान्थेँ। अनि मैले के कुरालाई बुझ्दै थिएँ भन्दाखेरि नि, म सेवकाई गर्दै गर्दाखेरि म झुट बोल्न सक्दिनँ। लाखौँलाई ठगेर आएर परमेश्वरको वचन म कसरी प्रचार गरौँ? पाप गर्दै आएर म पवित्रताको प्रचार कसरी गर्नु तपाईँको अगाडि? अनि परिवारले पनि यो कुरा सहमति जनाए, ठिक छ, प्रभुको भरमा हामी बाँच्छौँ, प्रभुले जसरी चलाउनुहुन्छ हामी चलाउँ, सेवकाई हामीले प्रभुको गर्दैछौँ, प्रभुले जति उभ्याउन चाहनुहुन्छ, जति राख्न चाहनुहुन्छ हामी गरौँ। तर हामी के बनाऔँ भन्दाखेरि नि, हामी परमेश्वरको अभिषेकमा चलौँ, अभिषेकमा चलौँ, अभिषेकमा चलौँ। अनि यहाँ त्यही भनेको रहेछ कि धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। यो दाउदले लेखेको वचन हो। दाउद अलरेडी अभिषेक भएको मान्छे हो। दाउद अलरेडी अभिषेक भएको मान्छे, अनि अर्को अभिषेक पाएको मान्छेले भन्दैछ, हप्काउँदैछ, ए गलत काम नगर, गलत कुरा नगर। अनि उनले के कुरालाई थाहा पाउँदैछ भने यो दाउद फेरि एकदमै थाहा पाउनमा एक नम्बरको मान्छे रहेछ, एक नम्बरको मान्छे, परमेश्वरको कुरालाई ठ्याक्कै थाहा पाइहाल्ने मान्छे। अनि थाहा पाउँदैन उसले के कुरा थाहा पाउँदैन भने त्यो उनीहरूले मलाई गरेको कुराहरू नि, म त मेरो कुरा, मेरो जीवनलाई मैले सही गर्दैछु, उनीहरूले बोलेको कुरा, उनीहरूले गरेको कुराहरू त मेरो तेल यो शिरमा अभिषेक भएर जम्मा हुँदै रहेछ भन्ने कुरो उसले आफूले आफूलाई देख्यो, देख्यो मेरा प्रियहरू। अनि उसले जति हप्काए नि हप्काउनुहोस्, कस्तो मजाले भन्छ, म इन्कार गर्ने छैन, म मेरो शिरले त्यो इन्कार गर्ने छैन, मेरो शिरले इन्कार गर्दैन, मलाई जतिसुकै हप्काउन्, जतिसुकै गरून्, जेसुकै गरून्। मैले प्रभुलाई भने, प्रभु म नि अबदेखि मानिसहरूको आत्मिक जीवनको विषयमा मात्रै म जिम्मेवारी लिन्छु, म उनीहरूको व्यक्तिगत जीवनमा जिम्मेवारी लिँदिनँ। मैले प्रभुलाई प्रार्थना गरेँ, म व्यक्तिगत जीवनमा, हाम्रो उद्देश्य यही थियो कि उनीहरूको व्यक्तिगत जीवनलाई बनाउनु, आत्मिक जीवनलाई बनाउनु, उनीहरूको जीवनलाई प्रभुमा अगाडि लिएर आएर दुलैको रूपमा सिँगार्नु, बनाउनु, तयारी राख्नु। मण्डलीको उद्देश्य यही थियो। अनि हाम्रो उद्देश्य पनि त्यही थियो, हामी पनि बन्दै थियौँ। अनि मैले प्रभुलाई भने, अनि प्रभु सेवकाई गर्दा मैले के कुरालाई थाहा पाउँदैछु भन्दाखेरि, म मान्छेहरूको व्यक्तिगत जीवनमा म हस्तक्षेप गर्नेवाला छैन, उनीहरूलाई जे गर्न मन लाग्छ गर्न दिउँ, तर म एउटा कुराको जिम्मेवारी लिन्छु प्रभु, म मान्छेहरूको आत्मिकताको जिम्मेवारी लिन्छु, म उनीहरूको विषयमा आत्मिकी जीवनको लागि प्रार्थना गर्छु, तर म व्यक्तिगत जीवनमा म जिम्मेवारी लिन सक्दिनँ। व्यक्तिगत जीवन उनीहरूले जस्तो सुकै जिए तापनि, जस्तो सुकै गरे तापनि म गर्न सक्दिनँ। मान्छेले भोलि पर्सि मलाई औँला उठाउँदो रहेछ कि तपाईँले केही कुरा सिकाउँदै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ, म आत्मिकताको विषयमा मात्रै जिम्मेवारी लिन्छु भने मैले प्रभुलाई प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै, प्रभु अब मान्छेहरू आत्मिकी पनि बन्नुपर्छ। जब मान्छे आत्मिकी बन्छ नि, उसको शरीरको जीवन चाहिँ अकस्मात बन्दै बन्दै आउँछ। हालेलुया, हालेलुया, हालेलुया। अनि 7 नम्बरमा मण्डलीमा अलिकता भनेर म सकाउँछु अब है, चाँडै चाँडै। मण्डलीमा क्षमता अनुसारको काम गर्नुहोस्। आमेन। हेर्नुहोस् है, 7 नम्बरमा हामी पुगिसकेका छौँ, 8 नम्बर अलिकति मात्र बाँकी छ, धैर्य गर्नु होला है। मण्डलीमा क्षमता अनुसार काम गर्नुहोस्। आमेन, हालेलुया। सेवकाई गर्ने मान्छे, प्रभुको मण्डलीमा सदस्य बन्ने मान्छे केही न केही चाहिँ गर्नै पर्छ अरे। आमेन, हालेलुया। मण्डलीमा केही न केही गर्नै पर्यो, बढाल्ने हो कि सफा गर्ने हो कि टोयलेट सफा गर्ने हो कि, मण्डलीमा तपाईँ एउटा न एउटा भागलाई चाहिँ तपाईँले लिनै पर्छ अरे। हालेलुया, हालेलुया। अनि म प्रभुको काम गर्ने, म प्रभुको छोराछोरी, म प्रभुको दास, म प्रभुको कुरा भन्दै बस्थेँ।
तर मण्डलीमा केही पनि गरेन भने त्यसको केही पनि हुँदैन। तर तपाईँ प्रभुको छोराछोरी मण्डलीमा हुने हो, तपाईँ परमेश्वरको एकदमै नजिकतम, म प्रभुको काम गर्छु, केही न केही गरौँ, केही न केही गर्ने भनेपछि तपाईँले मण्डलीमा केही न केही चाहिँ गर्नै पर्छ। पर्दा फोहोर भइरहेछ, अब पर्दा धुने मान्छे चाहियो। तपाईँ हेर्नुहोस् पर्दा कति फोहोर भइरहेछ। बिहान मण्डलीमा आउँदाखेरि हतार हतार सबै हतार हतार गरेको सबै लत्तर पत्तर भइरहेको थियो। मण्डलीमा बसेर मेरो दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू, तपाईँ के गर्दै हुनुहुन्छ? सेवकाई, प्रभुको काम, प्रभुको कुरा। भोलि पर्सि हामी परमेश्वरको अगाडि बस्दाखेरि पनि त्यही कुरा तपाईँको अगाडि जान्छ। त कतिको आत्मिकतामा हुर्कियो र बढ्यो होइन, तैँले के गरेर आइस्, तैँले कति प्रार्थना गर्छस् भन्दैन त्यहाँ माथि, तैँले कतिको बाइबल पढेर त शक्तिशाली बनिस् होइन, तैँले कतिलाई बचाइस् पनि हुँदैन त्यहाँ माथि। माथि तपाईँ उभिँदाखेरि तपाईँ परमेश्वरले एउटा प्रश्न गर्दाखेरि तपाईँको शिर तलतिर यस्तो निहुर्यो भने त्यो सबैभन्दा लाज लाग्ने कुरा हो, लाज लाग्ने कुरा। त्यही भएर मण्डलीमा आउँदाखेरि म तपाईँलाई बनाउँदैछु। आमेन। तपाईँ बन्ने? आमेन भन्नु न अलिक ठुलो स्वरले। आमेन। मैले तपाईँलाई भावनात्मक कुरामा दौडाउन खोजेको भने तपाईँ परमेश्वरको काम गर्नुभएको होस् भन्न चाहेको मात्रै हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ केही न केही गर्ने भन्नुहोस्। कसैले केही दिएर सहायता गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ, बच्चालाई हेरिदिनुहुन्छ, सबै कुरा गर्ने हुनुपर्छ अरे। मण्डली भनेको नि, मण्डली भनेको स्वर्गको वातावरणलाई हामीले मण्डलीमा ल्याउनुपर्छ अरे। सुन्नुहोस् है, स्वर्गमा भएको वातावरण तपाईँले आफ्नो मण्डलीमा, आफ्नो घरमा सिर्जना गर्नुपर्छ अरे। स्वर्गमा भएको वातावरणलाई ल्याउन सक्ने बन्नुपर्छ अरे। हालेलुया। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अन्तिममा जाउँ हामी अब 8 नम्बरमा, अर्काको नक्कल नगर्नुहोस्, अरूसित नदाच्नुहोस्। आमेन। अलिक ठुलो स्वरले आमेन भन्नुहोस् त। ल सबैजनाले भन्नु, अर्काको नक्कल नगर्नुहोस्, आफूलाई अरूसँग नदाच्नुहोस्। एकले अर्कोलाई हेरेर भन्नुहोस् त, के भन्ने? अर्कोलाई हेरेर भन्नुहोस्, मलाई हेरेर भन्ने होइन, अर्कालाई हेरेर भन्ने। भन्नुहोस्, भन्नुहोस्, अर्काको नक्कल नगर्नुहोस्, अरूसित नदाच्नुहोस्। आमेन। ल अब यहाँ अन्तिममा छौँ है, 2-4 मिनट मैले बढी लिएँ, माफ गर्नलाई। दिदी बहिनीहरू खालि अर्काको नक्कल गर्छन् क्या धेरै जसो, दाजुभाइ चाहिँ कम्ती गर्लान् फेरि होइन। दिदी बहिनीहरू खालि अर्काको कुरालाई मन पराउने, ओहो यो मान्छेले कति लुगा लगाएको, मेकअप कति राम्रो गरेको, आमामा स्यान्डलसम्म हेर्न भइसक्यो हुन्छ अरे क्या, जुत्ता सुत्ता सबै होइन, सब हेर्न भइसक्यो हुन्छ अरे। ओहो कति राम्रो छ, कहाँ किने, म पनि गएर किन्छु, कुन पसल होइन, सबै भ्याइसकेको हुन्छ अरे क्या होइन अर्का। अनि उसले गरेको जस्तो कुरा मैले किन गर्न सकिनँ, उसले आराधना गर्दैछ, उसले आराधना गर्छ, म किन गर्न सकिनँ, उसले कस्तो मजाले प्रार्थना गर्छ, मैले किन प्रार्थना गर्न सकिनँ, खालि अर्कासँग मात्रै दाजेको दाजे दाजेको दाजे, उसले कस्तो राम्रो पढ्छ, म पढ्नै सक्दिनँ, खालि अर्कासँग मात्रै हामी दाजेको दाजै दाजेको दाजै दाजेको दाजै गर्छ अरे क्या। अनि कहिले कहिले के भन्छ अरे भन्दा दिदीबहिनीहरूले अर्काको श्रीमानलाई, केटाकेटी के श्रीमानलाई बुढालाई हेरेर त्यो जस्तै बन्नु नि, हेर त कति राम्रो छ, त्यो जस्तै बोल्नु, लुगा लगाएको कुरो पनि आफ्नो चाहिँ हेर कति नराम्रो, खालि आफ्नो नराम्रो, छ्या आफूले आफूलाई छ्या भन्छ अरे, कति नराम्रो, सबै नराम्रो, तर उसको हेर आमामै अर्काले कति राम्रो लाग्छ, कति राम्रो खाछ, कति राम्रो छ, खालि अर्काको विषयमा मात्रै भन्छ अरे, खालि अर्काको विषयमा, खालि अर्काको विषयमा। अनि यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि उसको सेवकाई कमजोर बन्दो रहेछ, सेवकाई कमजोर बन्दो रहेछ। अनि हब्बाले पनि के गर्यो, हब्बाले पनि के रहेछ नि, हब्बा पनि सुन्नुहोस् है, परमेश्वर जस्तै हुन्छु भनेको उसले, त्यही भएर पापमा गिरेको। शैतान आयो अनि शैतानले के भने यो फल खान त परमेश्वर जस्तै नि, जस्तै बन्न मन लागेको उसलाई, नक्कल गर्न मन लाग्यो, हेर्नु त्यो परमेश्वर जस्तै बन्न मन लाग्यो, अनि त्यो फल खाए, त्यो फल खाएपछि पापमा गिर्यो। अरू जस्तै बन्ने होइन, प्रभुले हामीलाई आफ्नै दान, आफ्नै वरदान, आफ्नै सेवकाई, आफ्नै कुरा दिनुभएको छ। हामी चाहिँ एक एकजना फरक फरक अनि युनिक छौँ रे। आमेन, आमेन। अनि हाम्रो जीवनमा हामीले कहिले पनि अरू जस्तै बन्ने नक्कल नगर्नुहोस्। नक्कल गर्नु पर्दैन। नक्कल कसको गर्नुपर्छ थाहा छ? नक्कल पावलले के भन्छ थाहा छ? पावलले मेरो नक्कल गर भने क्या उसले चाहिँ, पावलले मेरो नक्कल गर, मेरो अनुसरण गर, तिमीहरू म जस्तै बन। तपाईँ मैले भने नि, पावलले किन त्यस्तो भनेको रहेछ थाहा छ तपाईँलाई? पावलले अनि म पावल जस्तै बन, पावल रिसाउँछ होला। कतिजना दाउद जस्तै बनाउनुहोस् प्रभु। अनि कति हाम्रो दिदीहरूले कसले भन्दैन, दाउदले बिचा गरेर पाप गरे रहेछ अरे, अब म त्यो जस्तै बन्दिनँ, होइन, त्यो जस्तै बन्दिनँ म। अनि कतिले मलाई अगमवक्ताहरू जस्तै बनाउनुहोस्, यो जस्तै बनाउनुहोस्, त्यो जस्तै बनाउनुहोस्। हामी पुरा भनिरहन्छ, यो पास्टर जस्तै बनाउनुहोस्, यो अगमवक्ता जस्तै बनाउनुहोस्, यो मान्छे जस्तै बनाउनुहोस्, मलाई अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्। हामी नक्कल मात्रै गर्न खोजिरहन्छ। यहाँ पावलले के भन्छ भने, मेरो नक्कल गर तिमीहरू, मेरो अनुसरण गर। किन थाहा छ किन उसले किन भनिरहेको रहेछ भन्दाखेरि उसले येशू ख्रीष्टको नक्कल गर्दै रहेछ क्या। ऊ जुन बाटो हिँड्दैछ नि, ऊ स्वर्गको बाटो हिँड्दै रहेछ। उसको पछाडि आउने मान्छे सबैजना उसले स्वर्ग लिएर जान्छ। आमेन। स्वर्ग जान मन छैन? अनि अलिक ठुलो छोराले आमेन भन्नु नि त। अनि आमेन। ले हेर्नुहोस्, उसले मेरो पछि आऊ तिमीहरू, मलाई नक्कल गर, मैले जस्तै प्रार्थना गर, मैले जस्तै वचनहरू सुन र सिक, म जस्तै उपवास बस अनि म जस्तै बन्ने प्रयास गर, उसले भन्दैछ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि सेवकाई मेरा दिदी बहिनी दाजुभाइ आमाहरू सबैजना मेरा प्रियहरू, तपाईँले आफ्नो छोराछोरीलाई डक्टर पढाउन चाहनुहुन्छ, इन्जिनियर पढाउन चाहनुहुन्छ, विदेश पठाउन चाहनुहुन्छ, खालि पैसा कमाओस् भन्ने चाहनुहुन्छ। दिमागमा के कुरा आइरहेको छ भने हामी संसारको सबै कुरा थुपारेको थुपारे थुपारेको थुपारे गर्छौँ। अनि संसारमा जाँदाखेरि नै हाम्रो छोराछोरी फर्स्ट भइदिने हुन्थ्यो, मलाई पनि लाग्छ फर्स्ट भइदिने पनि हुन्थ्यो, राम्रो अरूभन्दा ट्यालेन्ट भइदिने हुन्थ्यो, राम्रो गरे नै हुन्थ्यो भन्ने हामीलाई लाग्छ क्या अरू भिडहरूमा उभिँदै गर्दाखेरि। तर मनमा कहिले कहिले तपाईँले सोच्नुहोस् कि मेरो छोरा पनि मण्डलीमा फर्स्ट भइदिने हुन्थ्यो, आत्मिकतामा फर्स्ट भइदिने हुन्थ्यो, संसारमा थुपार्ने धनहरू यो मेरो छोरा र छोरीले मण्डलीमा नै थुपारे हुन्थ्यो नि। तपाईँको प्रार्थना यो गर्नुहोस्, प्रभुले तपाईँले नभ्याउनु भयो भने तपाईँको छोराछोरीहरूले मण्डलीमा सहायता गर्छन्, सहयोग गर्छन्। यो नै मण्डलीको लागि चाहिँ फल हुन्छ। हालेलुया, हालेलुया, आमेन, आमेन, आमेन। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ प्रभुको निम्ति काम गर्ने छोराछोरी बन्नुहोस्। प्रभुले तपाईँ परमेश्वरको काम गर्नुहुन्छ। प्रभुले तपाईँको जीवनको इनाम चाहिँ सबैभन्दा ठुलो राख्नु भएको छ। यदि प्रभुको काम गर्न तपाईँलाई मन अनि हृदय तपाईँलाई आइरहेको छैन भने नि प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँले मलाई त्यो मन त्यो हृदय दिनुहोस्, म तपाईँको काम गर्छु र म तपाईँमा सही बन्छु भनेर। हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आजको वचनलाई म यतिकैमा राख्छु। बाँकी समय आउने समयहरूमा म फेरि पनि तपाईँलाई यो वचनहरूबाट सिकाउने प्रयास गर्नेछु। आउनुहोस्, हामी अन्तिम कोरसलाई गाएर अब हामी